दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, निर्वाचन सम्बन्धी पनि विभिन्न समाचारहरू हामीसँग ताजै छ। हामीसँग कुन ठाउँमा के भयो सम्पूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया हामीसँगै रहनुहोला। निरन्तर ओह्रालोमा वामपन्थी जनमत फागुन 21 गतेपछि के होला? निर्वाचनबारे एमाले उठायो 5 गम्भीर विषय। ओझेलमा परे झापा 5 र सर्लाही 4 का अन्य उम्मेद्वार। फागुन 20 देखि 22 गतेसम्म सार्वजनिक बिदा दिने सरकारको निर्णय। निर्वाचन सुरक्षाबारे एमाले गम्भीर, सरकारले मतदाताको मनमा त्रास उत्पन्न गराएको आरोप। संसदभित्रबाट निकाले पनि जनताको मनबाट निकाल्न नसक्ने रवि लामिछानेको दावी। निर्वाचनका लागि चीनले 40 लाख डलर बराबरको अनुदान सहयोग गर्ने। र त्यसैगरी 2046 सालपछिका सबै काण्डहरूको छानबिन गर्छौं, बचतकर्ताको रकम फिर्ता गर्छौं रवि लामिछाने। सुरक्षा व्यवस्थालाई थप मजबुत र प्रभावकारी बनाउने केन्द्रीय सुरक्षा समितिको निर्णय। एमाले भित्र विद्रोह सुरु। सरकारले स्वीकार्यो चीनले दिएको चुनावी खर्च। शेरबहादुर देउवा चुनावमा नखुल्दा गगन थापा माथि हुन सक्छ राजनैतिक प्रहार। राजनैतिक व्यङ्ग्य, पुरानो पुस्ताको झोला र नयाँ पुस्ताको घन्टी। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ आएका छौँ, हामी सँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। अदालतले दुर्गा प्रसाईलाई रिहा गर्दा लियो कुन आधार? सर्वोच्च अदालतले व्यवसायी दुर्गा प्रसाद प्रसाईलाई रिहा गर्न आदेश दिएको छ। न्यायाधीश डाक्टर मनोज कुमार शर्मा र मेघराज पोखरेलको संयुक्त इजलासले प्रसाईको हकमा परेको बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दै उनलाई थुनामुक्त गर्न आदेश दिएको हो। अदालतले देखाएको पहिलो आधारमा व्यक्तिगत स्वतन्त्रताको हननलाई मुख्य आधार बनाएको छ। नेपालको संविधान धारा 17 र 20 ले प्रत्याभूत गरेको व्यक्तिगत स्वतन्त्रताको हकलाई मुख्य आधार मानिएको छ। पर्याप्त कानुनी आधार बिना कसैलाई पनि थुनामा राख्न नमिल्ने अदालतको ठहर छ। दोस्रो आधार भनेको अदालतले कुनै पनि व्यक्तिलाई थुनामा राख्नका लागि औचित्य पुष्टि हुनुपर्ने बताएको छ। प्रसाई विरुद्ध लगाएका आरोपहरू अफवाह फैलाएको, सार्वजनिक शान्ति भङ्ग गरेको आदिको अनुसन्धानका लागि उनलाई थुनामा राखेर कारबाही अगाडि बढाउनु पर्ने अपरिहार्य नदेखिएकाले फैसला यस्तो नहुने बताएको छ। तेस्रो आधार थुनामा राख्नुपर्ने गम्भीर खतरा नदेखिएको आदेश उल्लेख गरिएको छ। प्रसाईबाट सामाजिक सञ्जालमा तत्कालै कुनै पनि गम्भीर क्षति वा खतरा हुने वस्तुनिष्ठ आधार नदेखिएको र कानुनको सामान्य प्रक्रियाबाट पनि अनुसन्धान गर्न सकिने व्यवस्थामा थुनालाई नै प्राथमिकता दिनु अनुचित भएको पनि अदालतले ठहर गरेको छ। चौथो आधारमा पक्राउ कानुनी प्रक्रियामा त्रुटि भएको आदेश उल्लेख गरिएको छ। बन्दे प्रत्यक्षीकरणको रिट निवेदनमा दावी गरिए अनुसार पक्राउ गर्दा र म्याद थप्दा अपनाइएको प्रक्रिया संवैधानिक र कानुनी हकको पूर्ण पालना नभएको संकेत अदालतले गरेको छ। प्रसाईका तर्फबाट उमा प्रसाईले दायर गरेको रिटमा अदालतले यस्तो फैसला सुनाएको हो। प्रसाईलाई नेपाल प्रहरीको जिल्ला परिसर काठमाडौँले विभिन्न आरोपमा पक्राउ गरी हिरासतमा राखेको थियो। उनीमाथि सार्वजनिक शान्ति विरुद्धको कसुर, भ्रामक अफवाह फैलाएको र निर्वाचन आचार संहिता उल्लङ्घन गरेको जस्ता आरोप लागेको छ। सुनवाईका क्रममा निवेदक तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापा, बालकृष्ण नेउपाने र रमण कुमार श्रेष्ठ, अधिवक्ता विकास भट्ट, कीर्तिमान शर्मा पौडेल लगायत बहस गरेको थियो भने सरकारको तर्फबाट सहन्यायवक्ता सहज थिए भने अदालतले प्रसाईलाई थुनामा राख्नु पर्ने कुनै कारण नदेखेको भन्दै थुनामुक्त गर्नलाई सर्वोच्च अदालतले यस्तो आदेश दिएको छ। दुर्गा प्रसाईलाई कुनै पनि हालतमा थुनामुक्त गर्नुपर्छ, उनलाई थुनामा राख्नुपर्ने कुनै औचित्य नभएको भन्दै सर्वोच्च अदालतले यस्तो फैसला सुनाएको छ। ओझेलमा परे झापा 5 र सर्लाही 4 का अन्य उम्मेद्वार। फाल्गुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा 3406 जना उम्मेद्वार चुनावी मैदानमा छन्। 165वटा निर्वाचन क्षेत्रमध्ये केही स्थानमा हेभी वेट भिडन्त हुनेवाला छ। जस्तै झापा 5, सर्लाही 4, चितवन 3। झापाको र 5 को प्रतिस्पर्धामा प्रधानमन्त्रीका रूपमा दलहरूले अघि सारेका मध्ये एकजनाले पराजय भोग्नु नै पर्नेछ, जसका कारण अहिले सबैको नजर यस क्षेत्रमा केन्द्रित भएको छ। यस नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बीच प्रतिस्पर्धा हुने देखिएको छ। त्यस्तै सर्लाही 4मा नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा उम्मेद्वार छन्। उनीसँग यसअघि सोही ठाउँबाट स्वतन्त्र निर्वाचित अमरेश कुमार सिंह पनि भिड्न लागेका छन्। झापा 5मा 2048 साल यता ओलीको एक छत्र राज छ, अर्थात् 2064 सालको पहिलो संविधान सभा पराजय हुनु बाहेक ओलीलाई यहाँ कसैले हराउन सकेको छैन। बालेन भने पहिलो पटक संसदीय निर्वाचन लड्दैछन्। अहिले झापा 5मा ओली र बालेनको घर दैलो कार्यक्रम तीव्र रूपमा चलेको छ। मतदाता माझ पनि यी दुई बीचको चर्चा बढी नै छ। दुई उम्मेद्वार मतदाता रिझाउन व्यस्त छन्। यसअघि निर्वाचनमा आफ्नो क्षेत्रमा खासै समय नदिएका ओली यसपटक भने मजाले खटिरहेका छन्। त्यस्तै त हो, झापा 5मा बालेन र ओली मात्र उम्मेद्वार होइनन्, यहाँ अरूहरू पनि 24 जना चुनावी मैदानमा छन्, जसमध्ये स्वतन्त्र उम्मेद्वारको संख्या मात्रै 9 जना छ। शाह र ओली बाहेक झापा 5मा नेपाली काङ्ग्रेसकी मन्दरा र नेपाली कम्युनिस्ट पार्टीका रञ्जित तामाङ, राष्ट्रिय प्रजातन्त्र पार्टीका लक्ष्मी प्रसाद सिंगरौला र जनता समाजवादी नेपालका धीरेन्द्र सुब्बा, जनमत पार्टीका अमृतलाल महतो र मंगोल नेसनल अर्गनाइजेसन सान बहादुर मेचे र नेपाल जनमुक्ति पार्टीका पदम बहादुर गजुवा र राष्ट्रिय परिवर्तन पार्टीका सबिन राई, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका सुशान्त तामाङ राई पनि उम्मेद्वार छन्। त्यसबाहेक श्रम संस्कृति पार्टीका समीर तामाङ, नेपाल कम्युनिस्ट पार्टी माओवादीका पञ्जय राई र राष्ट्रिय मुक्ति पार्टी नेपालका अमृत रसाइली र पिपुल्स फर्स्ट पार्टीका धर्मराज गुरागाई पनि झापा 5 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार हुन्। यो क्षेत्रबाट अर्जुन सापकोटा, खेमला शिवाकोटी, डम्बर साहु, प्रकाश नेपाल, पुष्करार खतिवडा, मातृका भट्टराई र रचना पौडेल, पिपुल गुरागाई र शोभा भण्डारीले स्वतन्त्र उम्मेदवारी दिएका छन्। यहाँ काङ्ग्रेसकी चिमोरिया र नेकपाका तामाङको चर्चा ओली र बालेनको तुलनामा भने केही कम देखिएको छ र यी 4 जना बाहेक अन्य 20 जनाको प्रचार प्रसार भने ओझेलमा परेको छ। एमाले ओलीलाई र रासपाले बालेनलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेर चुनावमा होमिएकाले पनि उनीहरूको बढी चर्चा भइरहेको र अन्य उम्मेद्वार ओझेलमा परेको मतदाताहरूको भनाइ छ। झापा 5 जस्तै सर्लाही 4मा पनि काङ्ग्रेसका सभापति गगन थापा र रासपाका अमरेश कुमार अन्य उम्मेद्वार ओझेलमा परेका छन्। काङ्ग्रेसले गगनलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेको छ। अमरेशले भने अघिल्ला 3 निर्वाचनमा सर्लाही 4बाट 2 पटक काङ्ग्रेस र 1 पटक स्वतन्त्र उम्मेद्वार गरी निर्वाचित भइसकेका छन्। देशभर रासपाको लहर देखिएका बेला गगन काठमाडौँ 4 छाडेर सर्लाही 4 पुगेका छन्। त्यसैले पनि यो क्षेत्र यति बेला निकै चर्चामा छ। त्यति मात्रै होइन, गगन निर्वाचनमा पराजित भए प्रधानमन्त्री हुने बाटो यो कार्यकाल बन्द हुनेछ। साथै उनले नेतृत्व गरेको काङ्ग्रेसमाथि नै प्रश्न उठ्न सक्छ। यसकारण पनि सर्लाही 4मा प्रति निकै चासोका साथ हेरिएको छ। सर्लाही 4मा गगन र अमरेश कुमार सहित दलहरूबाट 13 र 17 जना स्वतन्त्र गरी 30 जनाले उम्मेद्वार दिएका छन्। यहाँ यति धेरै उम्मेद्वार भए पनि चर्चा गगन र अमरेशकै छ। सर्लाही 4मा नेकपा एमालेबाट अमिन कुमार यादव, नेपाली कम्युनिस्ट पार्टीबाट रञ्जित राई, राप्रपाबाट दीपक कुमार झा, जनता समाजवादी पार्टीबाट नेपाल रामेश्वर लगायत गरेर 30 जना उम्मेद्वार रहेका छन्। तर चर्चा भने मात्रै गगन कुमार थापा र अमरेश कुमार सिंहको रहेको छ, किनभने यहाँ यी दुई बीच जित्दै आएका र प्रतिस्पर्धा हुँदै आएको ठाउँ पनि हो भने उता काङ्ग्रेसबाट आएका गगन कुमार थापा भने यो निर्वाचनमा सबैभन्दा महत्त्वका साथ हेरिएका पात्र हुन्, किनभने उनको लागि यहाँ के कस्तो छ भन्दा पनि जित्छन् कि जित्दैनन्, उनले जितेनन् भने उनको 5 वर्ष प्रधानमन्त्री हुने त रोकिने छ नै, त्यसपछिको काङ्ग्रेसले केही गर्न सकेन भन्दै अगाडि आएका गगन कुमार थापाको लज्जात्मक बेइज्जत पनि हुनेछ। दर्शक महानुभावहरू, 2046 सालपछि सबै काण्डको छानबिन गर्छौं, बचतकर्ताको रकम फिर्ता गर्छौं, रवि लामिछानेको वचन।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले निर्माण व्यवसायीहरूलाई विज्ञप्ति निकालेर बस्न भन्दा पनि रातारात कसरी विकास निर्माण गर्ने भन्नेतिर लाग्न सुझाव दिएका छन्। मंगलबार इटहरीमा रासपाले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै उनले रासपाले आफ्नो कुरा गर्दा गर्दै निर्माण व्यवसायहरू आत्तिएको प्रतिक्रिया दिएका छन्। उनले यस्तो प्रतिक्रिया दिएका हुन्। उनले कानुनले बाँधेर काम लगाउने भनेको हो, मानिसलाई डोरीले बाँधेर भनेको होइन भन्दै स्पष्टीकरण समेत दिएका छन्। उनले भने, बोल्ने भन्दा काम गर्ने दिन आउँदैछन्। रासपाले आफ्नो कुरा गर्दा गर्दै कतिपय मानिसहरू आत्तिएको देखिन्छ। म निर्माण व्यवसायी साथीहरूलाई भन्न चाहन्छु, विज्ञप्ति निकाल्न पर्दैन। ठुला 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 एक्सक्युजमेन्ट कसरी खरिद गर्ने, रातारात कसरी विकास निर्माण गर्ने भन्नेतिर लाग्नुहोस्। कानुनले बाँधेर काम लगाउने भनेको हो, मानिसलाई डोरीले बाँधेर होइन। त्यस्तै उनले 20 वर्ष सांसद र मन्त्री भएपछि बाटो बनाउन 12-15 वटा कानुन फेर्नुपर्छ भन्ने ज्ञान बल्ल आयो भन्दै प्रश्न समेत गरेका छन्। उनले के के उपकरण र कसरी ल्याउनु पर्ने हो, हतियार लाग्ने व्यवसायहरूलाई सुझ्याउँदै उनले अब देश विकास निर्माणमा जान कसैले रोक्न नसक्ने कठोट लिएका छन्। 20 वर्ष सांसद र मन्त्री भएपछि बाटो बनाउन 15 10 15 10 12 वर्ष कानुन फेर्नुपर्छ भन्ने ज्ञान बल्ल आयो। सबै निर्माण व्यवसायीहरूलाई भन्न चाहन्छु, सकेसम्म 2-3 सिफ्टमा रातारात काम गर्न सकिन्छ। तपाईहरूसँग भएका उपकरण पर्याप्त छैनन् होला, तर विज्ञप्ति निकाल्नु पर्दैन। के के उपकरण र कसरी ल्याउनु पर्ने हो त्यतातिर तयार गर्नुहोस्। अब देश विकास निर्माणमा जान्छ, कसैले रोक्न सक्दैन। त्यसै गरी शिक्षकहरू पनि सङ्गठित भएको सुन्नमा आएको भन्दै उनले भने, शिक्षकहरूलाई पनि सङ्गठित भएको सुनियो। पेसागत सङ्गठन सङ्कटमा पर्यो, पेसागत सङ्गठन खारेज गर्न पाइँदैन भन्ने कुरा सुनियो। तपाईहरू प्रष्ट हुनुहोस्, कक्षा कोठा कसरी बनाउने त्यसको योजना बनाउनुहोस्। राजनीतिक ठेक्का हामीलाई दिनुहोस्, हामी गरौँला। तपाईँको सुरक्षा रासपाको नेताले गर्दैन, रासपाको नीतिले गर्छ। विद्यार्थीहरूको भविष्य तपाईँले बनाउनुहोस्। सभापति लामिछाने 2046 पछिका सबै काण्डको छानबिन हुने बताउँदै प्रतिशोध नभए हिसाब हुने धारणा राखेका छन्। उनले रासपाको सरकारले 100 दिनभित्र साना बचतकर्ताको रकम फिर्ता गर्न सुरु गर्ने भन्दै जनतालाई तयार हुन समेत र तयार भएर बस्न आग्रह समेत गरेका छन्। 2046 सालपछि सबै काण्डको छानबिन हुन्छ, प्रतिशोध हुँदै हिसाब हुन्छ। जति पनि लघु वित्त सहकारी लगायतका समाधान निकाल्न नसकेर समस्या।